साथीहरू नमस्ते। सदा चाहिँ आज साप्ताहिक शैक्षिक कार्यतालिका अन्तर्गत आज मङ्गलबार मैले बैंकिङ तथा सार्वजनिक संस्थानहरूसँग सम्बन्धित विषयहरूमा जानकारी दिने क्रममा आज मैले नेपाल वायुसेवा निगमको तयारीमा रहनुभएका साथीहरूको लागि सामान्य कुराहरू को विषयमा जानकारी दिन गइरहेको छु। आजको शीर्षक रहेको छ नेपाल वायुसेवा निगमका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी नियमावली 2058 संशोधन सहितमा आचरण सम्बन्धमा गरिएको व्यवस्था निम्नअनुसार रहेका छन्। आचरण सम्बन्धी गरिएका व्यवस्थाहरू निम्नअनुसार रहेका छन्। परिच्छेद 8मा आचरण सम्बन्धी व्यवस्था रहेको छ भने 1मा चाहिँ पद अनुसारको आचरण पालना गर्नुपर्ने, 2मा अनुशासन र आज्ञा पालना गर्नुपर्ने, 3मा समय पालना र नियमितता गर्नुपर्ने, 4मा चाहिँ दान उपहार चन्दा स्वीकार गर्न वा सापटी लिन वा आर्थिक लेनदेन गर्न नहुने, 5मा चाहिँ राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, 6मा चाहिँ अवाञ्छनीय सम्पर्क कायम गर्न नहुने, 7मा राजनीतिमा भाग लिन नहुने, 8मा निगम सम्बन्धी समाचार प्रकाशन गर्न नहुने, 9मा चाहिँ सरकार तथा निगमको अवहेलना गर्न नहुने, 10मा चाहिँ प्रदर्शन र हडताल गर्न नहुने, 11मा चाहिँ हडताल थुनछेक तथा घेराउ गर्न नहुने, 12मा कम्पनी स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, 13मा चाहिँ खटाइएको कार्यालय र स्थानमा जान इन्कार गर्न नहुने, 14मा चाहिँ निगमको अहित हुने कार्य गर्न नहुने, 15मा चाहिँ निगमलाई हानि नोक्सानी पार्न नहुने, 16मा चाहिँ प्रतिनिधित्व गर्न नहुने, 17मा संस्थाहरूको सदस्य बन्न नहुने, 18मा चाहिँ अन्यत्र नोकरी वा सेवा गर्न नहुने, 19मा चाहिँ स्थायी आवासीय अनुमति लिन नहुने, 20मा सम्पत्ति विवरण पेश गर्नुपर्ने, 21मा चाहिँ चेतावनी दिन सक्ने। साथीहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियो जुन चाहिँ शिक्षासँग सम्बन्धित कुराहरूको जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु हुनेछ भन्ने पुरा अपेक्षाका साथ आजको बिहानी शुभ रहोस्, शुभ दिन, धन्यवाद।